घरमा भए बरु यसो सिस्नु पकाएर खोले सिस्नु खाएर नि बसिन्थ्यो। अब म बेकार आएछु काठमाडौँमा, अब धेरै हेप्छन्, अब कहाँ हो ठाउँ चिनेको छैन, कता हो के हो, बोरा बोक्नु पर्ने अवस्था भयो। अब कुनै केही काम स्थिति छैन, गोजीमा पैसा रुपियाँ छैन, मान्छेले हेप्छन्, कुकुरले टोक्छ। अब अहिले मैले यो बोरा बोकेर त्यति प्लास्टिक बेच्दाखेरि मलाई जम्मा 20-30 रुपियाँ पैसा आउँछ। मैले के खाने? म 500 रुपियाँ पैसा लिएर आएको, मेरो घरबाट यहाँ काठमाडौँ आउनलाई 480 रुपियाँ लाग्छ। जम्मा मैले 20 रुपियाँको चाउचाउ किनेर खाएर म यहाँ काठमाडौँ आइपुगेँ।
अनि तपाईँ यसरी बेवारिसी अवस्थामा हुँदा तपाईँको आँखाबाट पनि अलिकति आँसु बगेको जस्तो देखिन्छ। रुवायो काठमाडौँले तपाईँलाई धेरै?
एकदम रुवाएको छ, दुःखै भएको छु। अब भोक भोकै बस्नु परेको छ हेर्नुहोस् होइन। अब यस्तो बोरा बोकेर हिँड्दाखेरि अब घरमा भए बरु यसो सिस्नु पकाएर खोले सिस्नु खाएर नि बसिन्थ्यो। अब म बेकार आएछु काठमाडौँमा, अब धेरै हेप्छन्, अब कहाँ हो ठाउँ चिनेको छैन, कता हो के हो, यही कोटेश्वर यही यता भनेको मलाई थाहा छ। अब आइपुगिहालेँ। अब आएको अवस्थामा अब बोरा बोक्नु पर्ने अवस्था भयो। अब कुनै केही काम स्थिति छैन, गोजीमा पैसा रुपियाँ छैन, मान्छेले हेप्छन्, कुकुरले टोक्छ, त्यसो गर्दो रहेछ। आज एक दिनमै मलाई यति अनुभव भयो। अब भोलि पर्सि के हुने हो होइन। अब घरमा पनि अब बुढाबुढी बा आमा हुनुहुन्छ, अब एकदम दुःख छ, अब पैसा रुपियाँ छैन। अब अहिले मैले यो बोरा बोकेर त्यति प्लास्टिक बेच्दाखेरि मलाई जम्मा 20-30 रुपियाँ पैसा आउँछ। मैले के खाने? अब भातको 100 रुपियाँ, पानी खान गयो भने पानी नै दिँदैनन् होटलमा। एकदम दुःख छ सर, के गर्नु?
तपाईँ सचेत तरिकाले काठमाडौँसम्म आइपुग्नु भयो अथवा तपाईँ बिरल लिएर बत्ता लिएर आइपुग्नु भयो?
नै त्यस्तो भएन, म काठमाडौँमा ज्यामी काम गर्छु कि अथवा केही गर्छु कि केही भनेरै सोचेरै म आएको हो होइन। म 500 रुपियाँ पैसा लिएर आएको, मेरो घरबाट यहाँ काठमाडौँ आउनलाई 480 रुपियाँ लाग्छ। जम्मा मैले 20 रुपियाँको चाउचाउ किनेर खाएर म यहाँ काठमाडौँ आइपुगेँ। तर अब पैसा सिद्धिहाल्यो, जम्मा 500 रुपियाँ मात्रै मसँग, मैले त्यही पनि बारी खनेर हलो कोटो गरेर 500 रुपियाँ कमाएर यहाँ आइपुगेको हो म। पैसा रुपियाँ पनि सिद्धिहाल्यो। यहाँ आइपुगेपछि म अत्तालिएँ, अब कहाँ जानु के गर्नु। म कार्टुन ओछ्याएर म यो कोटेश्वरतिर त्यो यस्तै रोडतिर पनि सुतेँ, 3 दिन भयो। आजबाट चाहिँ अनि अब यसै गर्नु पऱ्यो, अब खानु पऱ्यो, भोक लागिरहेछ, छैन पैसा रुपियाँ भनेर चाहिँ म यसै गरेर बोरा बोकेर अनि प्लास्टिक टिपी हिँडेँ। एकदम दुःख छ, घर छोड्नै बेकारै भएछ, बरु खोले सिस्नु खाएर घरमै बस्नुपर्ने रहेछ भन्ने अवस्थामा म यहाँ पुगेँ। अहिले चाहिँ सोचेर आएँ।
अब मानिसहरूले तुच्छ भाषामा तपाईँलाई खातेसम्म भन्ने रहेछन् अथवा तपाईँको व्यवहार देख्दै मानिसहरू त्रसित भए जस्तो अथवा तपाईँलाई आक्रमण गरे जस्तो भनेर तपाईँले भनिरहँदा तपाईँलाई अहिलेसम्म के के भयो, कहाँ कहाँ पुग्नु भयो, कस्तो अवस्थामा हिँडिरहनु भएको छ?
अहिलेसम्म त म खालि घर खेती गरिरहेको थिएँ, तर म काठमाडौँमा अब काम गर्छु, 1-2 रुपियाँ कमाउँछु, यसो घरमा पनि सघाउँछु बाबुआमालाई, अब बाआमालाई होइन भनेर अब काठमाडौँमा घर अब यसो ज्यामी कामै भए नि जे भए पनि म गरिहिँड्छु भनेर सोचेर हिँडेँ। योभन्दा पहिला त मैले यस्तो दुःख नि गरेको थिइनँ, यस्तो बोरा बोकेर पनि हिँडेको थिइनँ। अब बरु हलै जोतेर बसिरहेको थिएँ, घर खेती गरी बसिरहेको थिएँ। तर अब अहिले आएर चाहिँ हालमा चाहिँ यस्तो गर्नु पर्यो। योभन्दा पहिला त खासै त अब घरमै भए पनि अब आफ्नै घरमा अब साग सिस्नु खोले सोले पकाएर खाएर भए पनि बसिरहेको थिएँ म।
र तपाईँलाई कुनै सङ्घ संस्थाले तपाईँलाई उद्धार गरेर तपाईँलाई एउटा ठाउँ दियो अथवा रोजगारीको एउटा कुनै माध्यम दियो अथवा तपाईँलाई उद्धार गरेर यो बाटोबाट तपाईँलाई एक ठाउँ बस्न लग्यो, घर तपाईँ जस्तै बेवारिसी अवस्थामा भएका धेरै युवाहरूलाई जसरी संस्थाहरूले उद्धार गरेको छ, त्यो उद्धारको प्रतीक्षामा हुनुहुन्छ? तपाईँलाई कुनै सङ्घ संस्थाले त्यसरी लग्यो भने तपाईँ जानुहुन्छ?
त्यो जान सक्छु म, जान्छु, किनकि अब दुःख पाइरहेको छु, दुःख छ, दुःखै भएर घर छोडेर आएँ। अब यहीँ पनि अब यस्तै दुःख पाइयो। अब आफ्नो गाउँमा भन्दा पनि म यहाँ काठमाडौँमा आएपछि, सहरमा आएपछि झन् दुःख पाएँ। अब त्यस्तो भयो भनेदेखि जान सक्छु म।
अब तपाईँ बेवारिसी अवस्थामा काठमाडौँमा बत्ताल लिँदै हिँड्नु भएको छ अथवा एउटा बास होस् एउटा गाँस होस् भनेर जसरी उताबाट तपाईँ आउनुभयो, दोलखाबाट काठमाडौँ आइपुग्नु भयो, त्यो आउँदा तपाईँको आश निराशमा बदलिएको छ अथवा बेवारिसी अवस्थामा रहँदै आउनुभएको छ। तपाईँ जस्तै फुटपाथमा हिँड्ने, बेवारिसी अवस्थामा बोरा बोक्ने एउटा त्यस्ता ती व्यक्तिहरूलाई, ती दाजुभाइहरूलाई सरकारले पनि केही गर्दै हुन्थ्यो जस्तो लाग्छ अथवा तपाईँ एउटा भारी बोक्ने एउटा बेवारिसी अवस्थामा हिँडिरहेको मानिसले नेतृत्वलाई के भन्नुहुन्छ, सरकारलाई तपाईँले के भन्नुहुन्छ?
म त एकदम अब खुसी हुन्छु त्यसको लागि, किनकि अब सबैले सहयोग गरिदिनु भयो भनेदेखि उहाँहरूलाई अब धेरै सहयोग हुन्छ, धर्म हुन्छ।
तपाईँ प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
हजुर,
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई के भन्नु, अब धेरै अब राम्रो हुन्छ। अब भन्नुपर्छ, अब के भन्नु, अब धेरै सहयोगमा मिलिन्छ यताउता भन्ने हो नि। अब सहयोग गर्नेलाई सहयोग, अब धर्म गर्नेलाई धर्म हुन्छ। हामी नेपाली मान्छे, अब म त अब के भन्नु, त्यहाँभन्दा अब म के भन्नु। अब दुःखलाई अब दुःख हेर्नेलाई अब धेरै राम्रो हुन्छ, दुःखीलाई अब
दियो अथवा तपाईँलाई उद्धार गरेर यो बाटोबाट तपाईँलाई एक ठाउँ बस्न लग्यो, घर तपाईँ जस्तै बेवारिसी अवस्थामा भएका धेरै युवाहरूलाई जसरी संस्थाहरूले उद्धार गरेको छ, त्यो उद्धारको प्रतीक्षामा हुनुहुन्छ? तपाईँलाई कुनै सङ्घ संस्थाले त्यसरी लग्यो भने तपाईँ जानुहुन्छ?
त्यो जान सक्छु म, जान्छु, किनकि अब दुःख पाइरहेको छु, दुःख छ, दुःखै भएर घर छोडेर आएँ। अब यहीँ पनि अब यस्तै दुःख पाइयो। अब आफ्नो गाउँमा भन्दा पनि म यहाँ काठमाडौँमा आएपछि, सहरमा आएपछि झन् दुःख पाएँ। अब त्यस्तो भयो भनेदेखि जान सक्छु म।
अब तपाईँ बेवारिसी अवस्थामा काठमाडौँमा बत्ताल लिँदै हिँड्नु भएको छ अथवा एउटा बास होस् एउटा गाँस होस् भनेर जसरी उताबाट तपाईँ आउनुभयो, दोलखाबाट काठमाडौँ आइपुग्नु भयो, त्यो आउँदा तपाईँको आश निराशमा बदलिएको छ अथवा बेवारिसी अवस्थामा रहँदै आउनुभएको छ। तपाईँ जस्तै फुटपाथमा हिँड्ने, बेवारिसी अवस्थामा बोरा बोक्ने एउटा त्यस्ता ती व्यक्तिहरूलाई, ती दाजुभाइहरूलाई सरकारले पनि केही गर्दै हुन्थ्यो जस्तो लाग्छ अथवा तपाईँ एउटा भारी बोक्ने एउटा बेवारिसी अवस्थामा हिँडिरहेको मानिसले नेतृत्वलाई के भन्नुहुन्छ, सरकारलाई तपाईँले के भन्नुहुन्छ?
म त एकदम अब खुसी हुन्छु त्यसको लागि, किनकि अब सबैले सहयोग गरिदिनु भयो भनेदेखि उहाँहरूलाई अब धेरै सहयोग हुन्छ, धर्म हुन्छ।
तपाईँ प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
हजुर,
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई के भन्नु, अब धेरै अब राम्रो हुन्छ। अब भन्नुपर्छ, अब के भन्नु, अब धेरै सहयोगमा मिलिन्छ यताउता भन्ने हो नि। अब सहयोग गर्नेलाई सहयोग, अब धर्म गर्नेलाई धर्म हुन्छ। हामी नेपाली मान्छे, अब म त अब के भन्नु, त्यहाँभन्दा अब म के भन्नु। अब दुःखलाई अब दुःख हेर्नेलाई अब धेरै राम्रो हुन्छ, दुःखीलाई अब।